भ्रष्टाचार, भ्रष्टाचार, भ्रष्टाचार। सरकारमा भ्रष्टाचार, विपक्षी भित्र भ्रष्टाचार, ठाउँ पाए सबैले खाइहाल्ने, नपाए दुधले नुहाउने। कोही सहकारी खाने, कोही बालुवाटार खाने, कोही शरणार्थी बनाएर खाने, कतै ठाउँ नपाए एयरपोर्टभित्र बसेर जनता बेच्न बार्गेनिङ गर्ने, वरिपरि भ्रष्टाचारीका अडिटरलाई टाँसेर करोडौँको हिसाब करल्याप्प खाने, मन्त्री भित्र खाने, कर्मचारी भित्र पनि खाने, जताततै खाने, जो सुकैले पनि खाने। दर्शक महानुभावहरू, खोज तलास अनलाइन टेलिभिजनमा स्वागत छ। म महेश थापा। हाम्रो देश नेपाल एसियाको एक नम्बर भ्रष्टाचार मुलुकमा पर्छ, तर यो कुरा प्रधानमन्त्रीदेखि मन्त्रीसम्मले गलत भन्दै अस्वीकार गरेका थिए, जुन पक्कै पनि सही हो, किनकि नेपाल सही डाटा वा अनुसन्धानबाट तह छुट्याए सम्भवतः यो विश्वको नै पहिलो वा दोस्रोमा पर्छ। यहाँ भ्रष्टाचार गर्न तीन तहका सरकार छन्। यहाँ कर्मचारीले खान्छन्, नेताले खान्छन्, पाए जनताले पनि खान्छन्। तर अरूले वर्षौंभरि खाँदा जनताले भने 5 वर्षमा एक दिन पाउँछन्, जसका लागि चुनाव आउनुपर्छ। त्यही एक दिन खाएको परिणाम वर्षौंभरि चुकाउँछन्। तपाईँ सोच्नुहुँदै होला फेरि कसले खायो, कहाँ खायो। यो काण्ड हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयको भिजिट भिसामा विदेश जान चाहने नेपालीहरूसँग लाखौं रुपियाँ असुली गर्ने गिरोह सक्रिय रहेको खुलासा सम्बन्धी खबर। यो गिरोहमा अध्यागमनका कर्मचारीहरू संलग्न रहेको र उनीहरूले प्रति व्यक्ति 1 देखि 5 लाख रुपियाँसम्म असुली गर्ने गरेको प्रमाणहरू सार्वजनिक भएका छन्। साथै गृह मन्त्रालयमा दैनिक 50 लाखसम्मको कमिसन पुग्ने गरेको खबर बाहिरिएको छ।
हजार होइन, लाख होइन, करोड पनि होइन, अर्बौंको भ्रष्टाचार र त्यसभित्र लुकेका पात्रको खबर लिएर आएका छौँ दर्शकबिनहरू। जुन भ्रष्टाचारमा कर्मचारी, नेता र तिनका पिए मात्र होइनन्, स्वयं गृहमन्त्रीको नाम मुछिएको छ। एयरपोर्टमा भएको करोडौंको डिल मन्त्रीको कमिसनबारे जानकारी र खबर बाहिर आएपछि गृहमन्त्री लाइभ आएर मैले आर्थिक अनियमितता गरेको छैन भन्दै सफाईसम्म दिन्छन्।
यो षड्यन्त्रमूलक ढङ्गबाट झुट्टा प्रचारबाजी भइरहेको छ। म सबैलाई के आग्रह गर्न चाहन्छु भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको भिजिट भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु। म यो आग्रह गर्न चाहन्छु। अब यो बारेमा म विस्तृत कुरा 13 गते सम्मानित सदन प्रतिनिधि सभामा।
तर यो घटना छानबिनको विषय हो, कसैले गरेको छु या छैन भन्दैमा छुट दिन मिल्दैन। दर्शकबिनहरू, यही विषयलाई लिएर हाल बुढा नीलकण्ठदेखि बालुवाटारसम्म हलचल छ। काङ्ग्रेसहरू कसैको सातो गएको छ भने कोही आफ्नै गृहमन्त्रीमाथि प्रश्न पनि उठाइरहेका छन्। विशेष स्रोतहरूका अनुसार अध्यागमन कार्यालयमा घुस बाँडफाँड गर्न समिति नै गठन गरिएको छ, जसमा कर्मचारीको योगदान, हैसियत र पदका आधारमा मानव तस्करीबाट आएको रकम बाँडफाँड गर्ने गरेका छन् र यसरी बाँडफाँड हुने रकमको ठूलो हिस्सा गृहमन्त्री र उनका सल्लाहकारसम्म पुग्ने गरेको खबर बाहिरिएको छ, जसले गर्दा काङ्ग्रेसभित्र नेपाली राजनीतिमा ठूलै हलचलसम्म पैदा भएको छ। यस प्रकरणमा गृहमन्त्रीको संलग्नताको आशंका बढ्दै गएको छ। गृहमन्त्रीको सचिवालयमा कार्यरत शाखा अधिकृत विमल पौडेल भिजिट भिसामा सेटिङ गरेर मानव बेचबिखन गरेको अभियोगमा पहिले नै मुद्दा लागेका व्यक्ति थिए। पौडेल एक वर्ष अघि जिल्ला अदालत काठमाडौँमा 1 लाख धरौटी तिरेर रिहा भएका व्यक्ति हुन्, तर उनलाई पुनः गृह मन्त्रालयमा फर्काइनुले शङ्का अझ बढ्न गएको छ। उनकै नेतृत्वमा आफू निकट कर्मचारीहरूलाई छनौट गरी अध्यागमनमा खटाइएको छ, किनकि एयरपोर्ट नेपालमा भ्रष्टाचारीदेखि तस्करीसम्मको लागि अवसरको ठाउँ हो र जुन मिसनमा कर्मचारीहरू खटाइयो उनीहरूले आफ्नो कर्तव्य पनि यति निष्ठाका साथ निभाएका छन् कि आज अर्बौंको भ्रष्टाचार खुल्न गएको छ। दर्शकबिनहरू, गृहमन्त्रीको सचिवालयभित्र प्रहरी प्रशासनको सरुवा तथा बढुवामा हस्तक्षेप गरेको आरोप पनि लागेको छ। मन्त्रीको सचिवालयमा कार्यरत कर्मचारीहरूले प्रहरी सरुवा तथा बढुवामा चलखेल गरेको, मन्त्रालयमा कर्मचारी प्रशासन लथालिङ्ग पुर्याएको भनी गृहका उच्च पदाधिकारीहरूले बताएका छन्। यस प्रकरणमा गृहमन्त्रीको राजीनामाको माग पनि चुलिँदै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विज्ञप्ति जारी गरी राजीनामा माग गरेको छ भने नेपाली काङ्ग्रेसभित्र नै नेताहरूले गृहमन्त्रीको राजीनामा माग गरिरहेका छन्। सर्वोच्च अदालतसम्म रिट दायर भएको छ। दायर रिटमा गृहमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्ने माग राखिएको छ। यसै विषयमा गृह मन्त्रालय र गृहमन्त्रीद्वारा आधिकारिक बयान समेत आइसकेको छ, जसमा गृहमन्त्रीले प्रमाणित गर्न चुनौती दिएका छन् र उनले भनेका छन्, यदि प्रमाणित भए म नेपाली राजनीतिबाट सन्याससम्म लिन्छु। तर दर्शकबिनहरू, यदि घटना प्रमाणित भए सन्यासले मात्र हुँदैन, कानुन अनुसार जेल समेत जानुपर्ने अवस्था रहन्छ। अब यो घटना छानबिन गृहमन्त्री आफैले गर्ने, आफैले प्रहरीलाई निर्देशन दिने, आफैले प्रहरी प्रशासन चलाउने, छानबिन निकायलाई प्रत्यक्ष दबाब दिन सक्ने पदमा बस्ने अनि प्रमाणित भने कसले गर्ने खोइ थाहा छैन। यो कस्तो अनुसन्धानको पाटो हो दर्शकबिन? तर यसको कारण नेपाली राजनीति र माथिल्लो तहका नेताहरूको दौडधुप भने एकदमै बढेको छ। खास गरी देउवा यसै विषयमा आफ्ना नेतालाई चोख्याउनको लागि निकै लागि परेको देख्न सकिन्छ, किनकि गृहमन्त्री लेखक देउवाका प्रिय पात्र मात्र होइनन्, उनी काङ्ग्रेसको लहरो समेत हुन् जसलाई ताने पहरो आउने निश्चित छ। त्यसैले शक्तिको आडमा अख्तियारले छापा हान्ने खबर आएपछि रातारात अध्यागमनबाट कर्मचारीहरूको सरुवासम्म गरियो। तर सरुवा पत्र बुझ्न नपाउँदै अख्तियारको हात कर्मचारीसम्म पुगेपछि यो घटना मात्र बाहिरिएन, यो सँगै देशका मुख्य ओहदामा बस्नेहरूको करतुत पनि बाहिरिएको छ। अब यसमा गृहमन्त्रीको संलग्नताबारे पुष्टि हुन भने बाँकी नै छ, तर गृहमन्त्रीदेखि माथिल्लो तहका नेताहरूमा देखिएको हलचलका कारण मन्त्रालयबाट रातारात कर्मचारी सरुवा हुनुको कारण जनता र मिडियामा भन्ने प्रश्न बढ्दै गइरहेको छ।
दर्शकवृन्द, तपाईहरूले घटनाको सम्पूर्ण जानकारी लिनुभयो। यो घटनाले नेपालको अध्यागमन प्रणालीमा गम्भीर प्रश्न उठाएको छ। के नेपालमा नागरिकहरू सुरक्षित रूपमा विदेश यात्रा गर्न पाउने अधिकारबाट वञ्चित भइरहेका छन्? के भ्रष्टाचारको घेराबाट मन्त्रीहरू समेत उन्मुक्त छन्? तपाईँ हेर्दै हुनुहुन्छ खोज तलास, जहाँ हरेक कुराको खोजी र चर्चा हुन्छ। रहनुहोस् सधैँ खोज तलाससँगै।